अध्यापन अनुमति पत्रमा चारवटा प्रश्न सोध्छ भने निम्न माध्यमिक तहको चाहिँ परीक्षामा 3+1 भने मैले यो 3+1 भन्नुको अर्थ भनेको एकाइ 2बाट 3टा प्रश्न सोध्छ नै, एउटा कमन प्रश्न छ त्यो एकाइ 3बाट पनि हुनसक्छ, एकाइ 2बाट पनि हुनसक्छ। त्यसैले तपाईहरुले पहिला प्रश्नको अङ्कभार कति छ सोही अनुसार तयारी गर्नुपर्ने हुन्छ। र एकाइ 2 को टपिक रहेको छ शिक्षामा नवीनतम चिन्तन। अब शिक्षामा नवीनतम चिन्तन भनेको नयाँ अवधारणा हो, यो कसरी आएको छ, यसले के कसरी काम गर्छ भन्ने कुरालाई हामीले यहाँनिर विशेष गरी जोडेर हेर्नुपर्ने हुन्छ। सुरुमा छ समावेशी शिक्षा। समावेशी शिक्षा, ठ्याक्कै समावेशी शिक्षा भनेको के हो भन्ने सन्दर्भमा हामी जोडिएर हेर्छौँ। त्यसपछि बालमैत्री शिक्षा, सामाजिक न्याय र समावेशीकरण, लैङ्गिक समता, समानता र महिला शिक्षा कसरी विकास भएको छ भन्ने सन्दर्भमा छलफल गर्छौँ। अनौपचारिक शिक्षा, प्राविधिक, व्यावसायिक र रोजगारमूलक शिक्षा, त्यसै गरी जीवन उपयोगी सिप र सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व, तनाव र सङ्कट व्यवस्थापन, स्वव्यवस्थापनका पाठहरूमा गएर हामी यो एकाइ 2मा छलफल गर्नेछौँ। ठिक छ, के के विषयवस्तु पढ्नुपर्छ साथीहरू, क्लियर हो? आजबाट हामीले चाहिँ नयाँ कक्षा सुरु गरिसकेका छौँ र हामी अहिले हेर्दैछौँ एकाइ 2 शिक्षामा नवीनतम चिन्तन हेरिरहेका छौँ र सो बारेमा आजको कक्षा हाम्रो विशेष गरी समावेशी शिक्षा, इन्क्लुसिभ एजुकेसनमा केन्द्रित रहने मैले साथीहरूलाई जानकारी। त्यसो भने हामी आजबाट एकाइ 2 शिक्षामा नवीनतम चिन्तनलाई हेर्छौँ। साथीहरू नयाँ हुनुहुन्छ, कक्षाको बारेमा बुझ्नु चाहनुहुन्छ भने मैले नम्बर लेखिदिन्छु। ठिक छ साथीहरू, प्रत्यक्ष हामीसँग चाहिँ फेसबुक लाइभमा पनि जोडिनु भएको छ, त्यसै गरी साथीहरू हामीसँग जुममा पनि जोडिनु भएको छ। सबै साथीहरूलाई मैले हार्दिक स्वागत गर्दै कक्षालाई अगाडि बढाउने अनुमति चाहेँ। के छ, मैले बोलेको भिडियोहरू स्पष्ट रूपमा साथीहरूले देख्न सक्नु भएको छ कि छैन? जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ साथीहरूलाई। ठिक छ सर भन्नुभएको छ। त्यसो हो भनेदेखि हामी ढिलो नगरिकन हाम्रै विषयवस्तुमा अगाडि बढ्छौँ। हामीले हेर्ने विषयवस्तु रहेको छ समावेशी शिक्षा। एकाइ कति भन्नुहुन्छ भने एकाइ 2 है त, एकाइ 2 समावेशी शिक्षा। समावेशी शिक्षा यसको हामी परिचय हेर्छौँ। परिचय हेर्छौँ। परिचय भन्दा पहिला हामी अवधारणा हेरौँ है त। अवधारणा हेरौँ, यो के हो भन्दा पनि यो कहाँबाट आयो भन्ने कुरालाई हामी थोरै अवधारणासँग बढी केन्द्रित भएर हेर्छौँ। सुरुमा यो कहाँबाट आयो, कसरी आयो भन्ने सन्दर्भमा जोडेर हेर्छौँ। त्यसपछि हामी ठ्याक्कै समावेशी शिक्षा के हो भन्ने सन्दर्भमा हामी जोडिएर हेर्छौँ। ठिक छ, सुरुमा हेर्छौँ सन् 1990मा थाइल्यान्डको जोमटिनमा सबैका लागि शिक्षा सम्मेलन, सबैका लागि शिक्षा सम्मेलन भयो। यो चाहिँ सबैले पढ्न पाउनुपर्छ, पढाइमा अथवा शिक्षामा सबैको सहभागिता हुनुपर्छ भन्ने मान्यताले के भएको छ त जोमटिन सम्मेलनको चाहिँ कुरो भयो। भन्नुको मतलब कहिले त 1990मा थाइल्यान्डको जोमटिनमा के त एजुकेसन फर अल भन्ने सम्मेलन के भयो त? Education for all, education for all भनेको सबैका लागि शिक्षा सम्मेलन कहिले भयो भन्दाखेरि पहिलो शिक्षा सम्मेलन सन् 1990मा सञ्चालन भयो। त्यसपछि 2000मा के भयो त सेनेगलको डकार सम्मेलन, सन् 2000मा सेनेगल भन्ने ठाउँको चाहिँ अथवा सेनेगल देशको चाहिँ डकार भन्ने ठाउँमा कुन सम्मेलन भएको? डकार सम्मेलन, डकार सम्मेलन आयोजना। तपाईलाई परीक्षामा प्रश्न यसरी सोध्छ कि सन् 2000मा सबैका लागि शिक्षा सम्बन्धी कुन सम्मेलन भएको थियो भन्यो भने डकार सम्मेलन आयोजना, अथवा डकार सम्मेलन कहिले आयोजना गरियो अथवा कहिले आयोजना भयो भन्दाखेरि सन् 2000मा चाहिँ भयो। कुन ठाउँमा? सेनेगलको डकारमा भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, अब यो 10 वर्ष 1990 सँगसँगै सम्बन्धित छ भन्ने कुरा हामी विशेष गरी बुझ्न सक्छौँ। त्यसै गरी सन् 1994, सन् 1994 जुन चाहिँ कति? जुन 7 देखि 10। अब तपाईँले सम्झिनुपर्छ है, यो महत्त्वपूर्ण छ। के छ? यो महत्त्वपूर्ण छ। जुन 7 देखि 10 सम्म कहाँ? स्पेनको सालामाङ्कामा, स्पेनको सालामाङ्का ठाउँको नाम है साथीहरू, सालामाङ्कामा विश्वव्यापी समावेशी शिक्षा, विश्वव्यापी समावेशी शिक्षा सम्मेलन आयोजना, विश्वव्यापी समावेशी शिक्षा सम्मेलन आयोजना, विश्वव्यापी समावेशी शिक्षा सम्मेलन आयोजना, विश्वव्यापी के त समावेशी शिक्षा सम्मेलन आयोजना, सम्मेलन आयोजना। यो महत्त्वपूर्ण छ है साथीहरू, यो बुँदा एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईँहरूले बुझ्नुहोला। समावेशी शिक्षाको पहिलो सम्मेलन कुन अथवा समावेशी शिक्षा सम्बन्धमा सबैभन्दा पहिलो पटक भएको सम्मेलन कुन भन्यो भने यसलाई हामी भन्न सक्छौँ समावेशी शिक्षाको पहिलो सम्मेलन, समावेशी शिक्षा। अब यिनीहरूले पनि समावेशी शिक्षा नै भने, तर यिनीहरूले समावेशीलाई मात्रै जोड दिएनन्। सन् 1994 को जुन चाहिँ कति 7 देखि 10 पुरा मिति याद गर्नु होला है, स्पेन देशको सालामाङ्का भन्ने ठाउँमा भएको सम्मेलनले के गर्यो त भन्दाखेरि समावेशी शिक्षाको पहिलो सम्मेलन, शिक्षाको पहिलो विश्वव्यापी सम्मेलन, पहिलो सम्मेलन आयोजना भयो। यो महत्त्वपूर्ण छ। परिचयमा प्रश्न कसरी सोध्छ भन्दाखेरि शिक्षा सबैका लागि शिक्षासँग जोडेर सोध्छ है यो प्रश्न। समावेशी शिक्षा सम्बन्धी पहिलो विश्वव्यापी सम्मेलन कहिले भएको थियो? सन् 1994 जुन 7 देखि 10। अब सम्झिनुहोस् न, 1994 जुन कतिवटा जुन? 7 देखि 10वटा जुन। जुन के भएका? 7 देखि 10वटा जुन लागेपछि सबैले शिक्षा पाउँछन्, अथवा के हुन्छ? समावेशी हुन्छ। समावेशीमा कतिवटा जुन समावेश गर्ने? 7 देखि 10वटा। सम्झिनलाई तरिका, किनभने तपाईँलाई भोलि यहाँबाट प्रश्न सोध्छ। 1994 जहाँ समावेशी हुनका लागि समावेश कतिवटा जुन? 7 देखि 10वटा जुन। भन्नुको मतलब जुन 7 देखि 10 सम्म चाहिँ यो आयोजना सम्मेलन भएको थियो अथवा यो सम्मेलनको आयोजना भएको थियो कुन ठाउँमा? स्पेन भन्ने देशको सालामाङ्का। साथीहरू फुटबल प्लेयर हुनुहुन्छ अथवा फुटबलको रुचि राख्नुहुन्छ भने स्पेन देश त नाम सुन्नुभएकै होला। स्पेन भन्ने ठाउँको कुन त सालामाङ्कामा चाहिँ सम्मेलन भएको थियो। यो चाहिँ मिति तपाईँले विश्वव्यापी रूपको मिति जान्नु जरुरी छ, ठिक छ? ल, त्यसो हो भने अब हामी नेपाली परिप्रेक्ष्यमा जोडिएर हेर्छौँ। नेपाली परिप्रेक्ष्यमा समावेशी शिक्षा भनेको सबैले पढ्न पाउने व्यवस्थालाई हामी समावेशी शिक्षा भन्छौँ। एकछिनपछि हामी समावेशी शिक्षाको परिचयमा जोडिएर हेर्छौँ। यहाँसम्मको कन्सेप्ट क्लियर हो कि होइन? साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँसम्मको कन्सेप्टमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? मैले धेरै नयाँ कुरा केही पनि भनेको छैन, मात्र के भने समावेशी शिक्षाको अवधारणा अन्तर्गत सबैका लागि शिक्षा सम्मेलन 1990 सुरुको भयो। त्यसपछि कुन भयो? 2000मा सेनेगलको डकार सम्मेलन भयो। त्यसपछि भनेको त्यसपछि भनेको यहाँ क्रमशः हेर्दा त 1994 हुन्छ, तर यो 1994 समावेशी शिक्षाको पहिलो अवधारणा, ठिक छ? समावेशी शिक्षाको पहिलो विश्वव्यापी सम्मेलन चाहिँ 1994 जुन 7 देखि 10 हो। यो भिभिआई हो। यहाँबाट तपाईँलाई लाइसेन्समा प्रश्न सोध्न सक्ने सम्भावना धेरै छ। त्यसो हो भने अब नेपालमा चाहिँ कसरी समावेशी शिक्षा अगाडि बढ्यो त नेपालमा है? अब हामी नेपालमा समावेशी शिक्षाको कुरा हामी थोरै जोडेर हेर्छौँ। अब विक्रम सम्वत 2021मा, अब नेपालमा भनेपछि त विक्रम सम्वत हुनु पर्यो। 2021मा चाहिँ दृष्टिविहीनका लागि पढाउनलाई एकीकृत विद्यालय 2021मा दृष्टिविहीन, आँखा नदेख्नका लागि, दृष्टिविहीनका लागि पढाउन एकीकृत विद्यालयको सुरुवात, एकीकृत विद्यालय स्थापना, एकीकृत विद्यालय स्थापना। टल्कियो अन्तिममा, अन्तिममा टल्क्यो हो साथीहरू, भन्नुहोस् त, मैले बोलेको सुन्नु होला है, यदि लेखेको कुरा बुझ्नुहुन्न भनेदेखि।
ठिक छ, गुड। त्यसो हो भने दृष्टिविहीनहरूलाई पढाउनलाई कहिलेबाट सुरु गरियो भन्दाखेरि विक्रम सम्वत 2021 सालबाट चाहिँ सुरु गरियो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी 2023मा चाहिँ 2023मा विक्रम सम्वत 2023मा अब बहिरा, अब हाम्रो कानुनले नै बहिरा भन्छ भने मैले अरू भाषा प्रयोग गरिनँ यसमा, साथीहरू चित्त नदुखाउनु होला है, किनभने हाम्रो संविधानले नै के भन्छ, बहिरा भन्छ, जो कान सुन्न सक्दैन। अथवा न्यून दृष्टि, न्यून अथवा सुस्त श्रवण भन्न त मिलेन, किनभने पुरै नसुन्नेलाई हामी के भन्छौँ, बहिरा भन्छौँ। 2023मा चाहिँ के गरियो त, बहिराका लागि नक्सालमा विशेष विद्यालय स्थापना। बहिराका लागि भनेको पढाउनकै लागि है, बहिराका लागि नक्सालमा विशेष विद्यालय स्थापना, विशेष विद्यालयको चाहिँ स्थापना भएको। विशेष गरी अलिअलि दुईटा हामीले मितिहरू पनि जान्नुपर्छ। विशेष शिक्षा के, समावेशी शिक्षा के, यसको बारेमा म पछि तपाईँहरूलाई प्रश्न गराउने छु। हामी नेपालको इतिहासलाई यहाँनिर जोडेर हेर्दैछौँ। 2026 सालमा के त खगेन्द्र नवजीवन केन्द्र, विक्रम सम्वत 2026मा खगेन्द्र बहादुर बस्नेतले स्थापना गरेको खगेन्द्र नवजीवन केन्द्र स्थापना, खगेन्द्र नवजीवन केन्द्र स्थापना। कुन चाहिँ साथीलाई स्मार्ट बोर्ड चाहियो हो प्रभु? विजयजी, तपाईँलाई व्हाइट बोर्डले के असर गरेर स्मार्ट बोर्ड चाहियो? व्हाइट बोर्डबाट पढाएको बुझ्नु भएको छैन र? छेकियो भन्नुभएको छ। एकैछिन वेट गर्नुहोस् ल साथीहरू, एकैछिन एउटा कल आयो। अब छेकिएको छैन होला है साथीहरू, अब छेकियो भन्नुहोस् त, रिपिट भन्नु चाहिँ के रिपिट गर्नु पर्यो साथीहरू, सबै कुरा प्रश्न छ त। 2026 सालमा के भयो? खगेन्द्र नवजीवन केन्द्रको स्थापना। यो कसले गरेको? खगेन्द्र बहादुर बस्नेतले चाहिँ अब अपाङ्गता भएका लागि विशेष विद्यालयको स्थापना गरेका भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी 30 सालमा के त, विक्रम सम्वत 2030 सालमा चाहिँ अब यो समावेशी शिक्षासँगै सम्बन्धित कुराहरू छ यो सबै। 2030 सालमा के त, विशेष शिक्षा परिषदको स्थापना, विशेष शिक्षा परिषदको स्थापना। तपाईलाई प्रश्न सोद्धाखेरि यदि जोडा मिलाउनेबाट प्रश्न सोध्छ भने यो एकदमै महत्त्वपूर्ण छ। विक्रम सम्वत 2030 सालमा के त विशेष शिक्षा परिषदको स्थापना भनेको समावेशी शिक्षासँगै जोडिएर समावेशी शिक्षालाई अगाडि बढाउनका लागि चाहिँ के को व्यवस्था गरियो त, विशेष शिक्षा परिषदको व्यवस्था गरियो, जुन कहिले 2030 सालमा गरियो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अब हामीले यहाँनिर हेर्नु पर्यो समाहित शिक्षा कार्यक्रमको परीक्षण। समाहित शिक्षा अथवा समावेशी शिक्षा पनि भन्न सक्छौँ। समाहित वा समावेशी शिक्षा कार्यक्रमको परीक्षण, समावेशी शिक्षा कार्यक्रम परीक्षण, यो महत्त्वपूर्ण छ है साथीहरू।
यहाँबाट प्रश्न एकदमै सोधिरहन्छ, यो प्रा.स.मा त झन् सोधिरहने प्रश्न हो। समावेशी अथवा समाहित भनेको एउटै हो, इन्क्लुसिभ एजुकेसनसँग सम्बन्धित रहेको कुरा। यी कतिवटा जिल्लामा? आब 2055 छ, आब 2000 कति, आब 2053-54मा, आब 2053-54मा डानिडाको सहयोगमा, डानिडाको सहयोगमा। बुझ्दै हुनुहुन्छ नि यो कुरा, यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू। समावेशी र समाहित शिक्षा कार्यक्रमको परीक्षण भयो अब 2000 कति 53, नेपालको सन्दर्भमा हेर्दाखेरि 2053 सरी 2056-57मा हुनुपर्छ, 2056-57 सरी 2056-57मा डानिडाको सहयोग। यो डानिडा भनेको संस्था है, यो डानिडा भनेको कोपनहेगनको चाहिँ यो संस्थाले चाहिँ गरेको सहयोग हो भन्ने कुरा बुझ्नु पर्यो। सहयोगमा के भएको? समावेशी शिक्षा कार्यक्रमको चाहिँ नेपालमा परीक्षण गरिएको हो। कतिवटा जिल्लामा परीक्षण गरियो? कतिवटा जिल्लामा परीक्षण गरियो भन्नुहोस् त? कतिवटा जिल्लामा परीक्षण गरियो? 4 जिल्लामा परीक्षण गरियो। कति जिल्ला? 4 जिल्लामा परीक्षण गरियो। 4वटा जिल्लामा परीक्षण गरियो। कुन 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 भन्नुहोस् त? तपाईँहरूले काशी बाउ भनेर सूत्र लाएर कण्ठ गरे होला नि, हो त्यही हो। काभ्रे प्लान्चोक, अब सिन्धुपाल्चोक, बाँके र उदयपुर। उदयपुर। साथीहरूले काशी बाउ भनेर घरमा पढ्नु भएको थियो होला पहिला। अब यो भनेको कतिवटा जिल्ला भयो? 4वटा। काभ्रे प्लान्चोक, सिन्धुपाल्चोक, बाँके र उदयपुर, यी 4वटा जिल्ला मध्ये पनि ध्यान दिनुहोस् है साथीहरू एकदमै। अब कति? 56-57मा कसको सहयोगमा? डानिडा संस्थाको सहयोगमा समावेशी शिक्षा नेपालमा परीक्षण भयो। कति जिल्लामा? 4 जिल्लामा। यी 4वटा जिल्ला मध्ये पनि सबैभन्दा पहिलो जिल्ला कुन? बाँके। बाँकेमा चाहिँ पहिलो पटक भयो, पहिलो जिल्ला। जम्मा परीक्षण कतिवटामा गरियो? 4वटामा गरियो। र 4वटा मध्येमा पनि पहिलो जिल्ला कुन भयो त? बाँके भयो। ठिक छ यो कुरा? ठिक छ, क्लियर हुनुपर्छ। त्यसै गरी समावेशी शिक्षा नीति आयो। समावेशी शिक्षालाई अगाडि बढाउनका लागि के आयो त? समावेशी शिक्षा नीति आयो अथवा समावेशी शिक्षासँग जोडिएर आयो के त? समावेशी शिक्षा नीति। समावेशी शिक्षा नीति साथीहरूलाई कहिले आयो थाहा छ? 2073 9 महिना 26 गते चाहिँ के आएको त? समावेशी शिक्षा नीति चाहिँ जारी भएको। ल अलि बुझ्ने गरी लेख्नु न सर भन्नुभएको छ। के चाहिँ बुझ्नु भएन हौ भन्नुहोस् त। ल साथीहरूले अक्षर बुझ्नुहुन्न? कहाँ बाबु लेखेको हो प्रभु, बोल्दाखेरि सुन्ने के गर्ने, अलिअलि चाइनिज जस्ता छन् अक्षर। काशी बाउ कपुरीको क, अब के भन्ने छ? ल सूत्र हो के सूत्र? काशी बाउ, काभ्रे प्लान्चोक, सिन्धुपाल्चोक अथवा शिवा भन्छौँ। बाँके र उदयपुरमा चाहिँ के भयो त? समावेशी अथवा समाहित शिक्षा कार्यक्रम पहिलो पटक लागू भयो। यी चारवटा मध्येमा पनि सबैभन्दा पहिलो जिल्ला कुन हो? बाँके। ठिक छ कुरा? सबैभन्दा पहिलो चाहिँ कुन भयो त? बाँकेमा चाहिँ परीक्षण गरियो भन्ने कुरा बुझ्नु पर्यो। यो तिथि मितिका कुरामा त सरर बुझ्नु पर्यो नि साथीहरूले, कि बुझ्नु भएको छैन? कि के हो कुरो भन्नुहोस् त साथीहरू। ल बुझ्नुपर्छ है, सामान्य तरिकाले बुझ्नुपर्छ यति चाहिँ कुरा। ल त्यसो भने मैले मेटेँ। समावेशी शिक्षा हामी हेर्दैछौँ है। अब हामीले समावेशी शिक्षा के कसरी आयो, नेपालमा के कस्ता प्रयासहरू भए भन्ने कुरा हामीले जोडेर हेऱ्यौँ। अब समावेशी शिक्षा के हो त भन्ने सन्दर्भमा हामी केन्द्रित हुन्छौँ। समावेशी शिक्षा सबैलाई शिक्षामा पहुँच पुर्याउनु, सबैलाई शिक्षामा पहुँच पुर्याउनु, पढ्ने अवसरबाट कोही पनि वञ्चित नहुनु, कोही पनि वञ्चित नहुनु अथवा वञ्चित नगर्नु। सिकाइमा सबैको समान अवसर, शिक्षण सिकाइमा भनौँ, विशेष गरी विद्यालय शिक्षालाई हामी जोडेर हेर्छौँ सामान्यतया। शिक्षण सिकाइमा सबैको समान अवसर, सबैको समान अवसर कायम गर्नु, सबैको समान अवसर सुनिश्चित गर्नु भनौँ न, सुनिश्चित गर्नु। समावेशी भन्ने त्यो समावेश गर्नु, केमा समावेश गर्नु? शिक्षण सिकाइ क्रियाकलापमा सबैजनाको प्रतिनिधित्व, सबैको सहभागिता सुनिश्चित गर्ने अवधारणा नै वास्तवमा के हो त? समावेशी शिक्षा हो। समावेश गर्नु नै वास्तवमा के हो? समावेशी शिक्षा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब त्यसो भने समावेशी शिक्षा, समावेश भनेको के त भन्दाखेरि शिक्षाको मूल प्रवाहमा अथवा शिक्षाको मूलधारमा सबैलाई जोड्नु। शिक्षाको मूलधारमा भनेको सबैले पढ्न पाउनु भन्ने कुरालाई जोड्छौँ हामी। शिक्षाको मूलधारमा सबैलाई जोड्नु, सबैलाई जोड्नु। शिक्षाको मूलधारमा पढ्ने कुरा मेन स्ट्रिम भन्छौँ नि हामी। विद्यार्थीहरू कुनै पनि बहानाले, कुनै पनि अन्य चाहिँ तरिकाले विद्यालय अथवा शिक्षाभन्दा बाहिर हुनु हुँदैन, शिक्षासँग जोड्नुपर्छ भन्ने मान्यता के हो त वास्तवमा? समावेशी शिक्षा हो। अब हाम्रो समावेशी शिक्षासँग जोडेर हाम्रो शिक्षा ऐन 2028ले के भनेको छ? शिक्षा ऐन 2028ले समावेशी शिक्षालाई कसरी परिभाषित गरेको छ? हामी हेर्छौँ शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाको परिभाषा। ठिक छ। समावेशी शिक्षाको शिक्षा ऐन 2028ले दुईटा परिभाषा दिएको छ। सामान्यतया त सबैको कन्सेप्ट भनेको के त? पढ्न पाउने अधिकार अथवा पढ्न पाउने सेवा सुविधाबाट कोही पनि कुनै पनि बहानामा वञ्चित अथवा विद्यालय अथवा शिक्षाभन्दा बाहिर रहनु हुँदैन भन्ने मान्यता नै के हो त? समावेशी शिक्षा। ठिक छ। कोही चाहिँ जेलमा भएका कारणले पढ्न पाउँदैनन्, कोही गरिबीका कारणले पढ्न पाउँदैनन्, कोही चाहिँ दलित भएका कारणले पढ्न पाउँदैनन् होला, कोही अपाङ्गता भएका कारणले पढ्न पाउँदैन। हरेक कारणले ऊ शिक्षण सिकाइको चाहिँ अवसरबाट वञ्चित नहोस् भन्नका लागि नै आएको अवधारणा के हो? समावेशी शिक्षा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हो भने समावेशी शिक्षाको परिभाषा हेर्छौँ। समावेशी शिक्षाको परिभाषा, समावेशी शिक्षाको परिभाषा डट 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 शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिका। यो डट डटको अर्थ म एकछिनपछि बुझाउँछु है साथीहरू। डट डट अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। एउटा परिभाषा यो लेखिसक्नुहोस्, म फेरि बताइहाल्छु। यो एउटा परिभाषा भयो। अब अर्को परिभाषा हामी हेर्छौँ, सामाजिक आर्थिक भौगोलिक कारणले, सामाजिक आर्थिक र भौगोलिक कारणले पछाडि परेका कि पारिएका? साथीहरूले कमेन्ट गर्नुहोस् त, फेसबुक लाइभमा हुने साथीहरू अथवा हामीसँग जुममा जोडिने साथीहरू, पछाडि परेका कि पारिएका? पछाडि परेका कि पारिएका? इक्जाममा यस्तै टर्मले झुक्क्याउँछ है हामीलाई। त्यसैले यो ऐन कानुनका चाहिँ हामीले भाषाहरू हेर्दाखेरि एकदमै विस्तृत रूपमा, गहन रूपमा पढ्नुपर्ने हुन्छ। गुड। परेका होइनन्, पारिएका। पछाडि कोही पनि पर्दैन, कुनै न कुनै कारणले उनीहरू पछाडि पारिएका हुन्छन्। त्यसैले हामीले के लेख्यौँ? पछाडि पारिएका। बालबालिकालाई कि व्यक्तिलाई? बालबालिका कि व्यक्तिलाई? व्यक्तिलाई, व्यक्तिलाई। यहाँ चाहिँ बालबालिकालाई, यहाँ चाहिँ कसलाई? व्यक्तिलाई।
सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। के अनुसार? विभेदरहित वातावरण, विभेदरहित वातावरणमा दिइने शिक्षा। ठिक छ, कुरा बुझ्नुभयो साथीहरूले? के त भन्दाखेरि आखिरमा समावेशी शिक्षा भन्ने बित्तिकै यहाँ डट डट भने मैले अगाडिको यो विशेष शिक्षासँग झुक्किन सक्छ। विशेष शिक्षामा पनि यस्तै कुराहरू छ। के के कुरा छ त भन्दाखेरि दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक अपाङ्गता अथवा लगायतका शारीरिक अपाङ्गता वा अन्य अपाङ्गता। अगाडिका प्याटर्न याद नगर्नुहोस्, पछाडिको प्याटर्न याद गर्नुहोस्। शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धति, नियमित शैक्षिक पद्धति भनेको तपाईँ हाम्रो विद्यालयले परम्परागत रूपमा चाहिँ शिक्षण सिकाइको जुन अभ्यास गर्थ्यो त्यही, जहाँ को को सहभागी हुन्छन् नियमितमा। तपाईँ हामीले पढेको कक्षा कोठामा, खुट्टा अलिकति खुम्चाएर हिँड्ने साथी, अथवा कम आँखा देख्ने साथी, कम कान सुन्ने साथी, बोल्नलाई अप्ठ्यारो हुने साथी, कोही सिकाइ क्षमता फरक भएका साथी, कोही जान्ने साथी, कोही नजान्ने साथी, सबैजना हामी एउटै कक्षा कोठाभित्र बसेर पढ्थ्यौँ नि। हो, त्यसैलाई के भन्छ? नियमित शैक्षिक पद्धति भन्छ। नियमित शैक्षिक पद्धतिले के गर्यो? समावेशी शिक्षामा जोड दियो, समावेश गर्यो। उसले पढ्न पाउने अवसरबाट वञ्चित भएन होला, उसको आफ्नो आवश्यकता अनुसारको सिकाइ नपाउला। उदाहरणका लागि दुवै आँखा नदेख्ने दृष्टिविहीनलाई सबै साथीहरूको सँग भनेको आँखा देख्ने साथीहरूको बिचमा राखेर पढायौँ भनेदेखि समावेशी शिक्षा भयो। किन? समावेश त गर्यौँ नि हामीले, विद्यालयमा उसलाई ल्याउनु भनेको समावेश गर्नु हो। त्यसैले समावेशी शिक्षा भनेको डट डट भने मैले त्यो भनेको दृष्टिविहीन, न्यून दृष्टिविहीन, बौद्धिक अपाङ्गता अथवा अटिज्म लगायतका सबै कुरालाई जोडेर मैले भने शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिभित्र राखेर दिने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनिन्छ। त्यसै गरी दोस्रो बुँदामा हेर्नुहोस्, सामाजिक, आर्थिक, भौगोलिक, राजनैतिक होइन, आर्थिक होइन, सरी यहाँ चाहिँ राजनैतिक हुँदैन, भौगोलिक कारणले हुँदैन, मात्र के सरी तिनवटा कारण, सामाजिक, आर्थिक, भौगोलिक हुन्छ, राजनैतिक हुँदैन, सांस्कृतिक हुँदैन, धार्मिक हुँदैन, जातिगत हुँदैन, दलगत हुँदैन, लैङ्गिक हुँदैन, मात्र के तिनवटा कारणले पछाडि पारिएका, को को? सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। किन सर यहाँ पछाडि परेका नभनेको भन्दाखेरि कोही पनि सामान्यतया पछाडि पर्दैन, पछाडि कुनै पक्ष अगाडि बढ्दाखेरि कुनै पक्ष पछाडि पर्छ कि, मलाई बुझ्नुहोस्, कुनै पक्ष अगाडि हुँदा कुनै पक्ष पछाडि पर्छ, त्यसैले पछाडि पारिएका भनेर उल्लेख गरेको छ। पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनिन्छ। फेरि यस्तै छ विशेष शिक्षाको परिभाषा। विशेष शिक्षाको परिभाषा पनि के छ त? यस्तै खालको छ, जसमा के छ? जसमा चाहिँ अति अशक्त शारीरिक अपाङ्गता भनेर जोड्छ है, लेखाइदिनु पर्छ। विशेष शिक्षाको लेखाइदिन्छु है त, थोरै हेर्नुहोस्। विशेष शिक्षाको परिभाषा लेखाइदिन्छु म। डट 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 डटको अर्थ बुझिहाल्नुहुन्छ, त्यहाँ न्यून दृष्टिविहीन, दृष्टिविहीन, बहिरा सबै खालको समस्यालाई मैले यहाँनिर जोडेर भनेको छु। त्यसै गरी डट डट, यसको डट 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 र यसको डट डट भित्र सेम छ, पछि तपाईँलाई पिडिएफ नोटमा आउँछ। डट डट अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई ध्यान दिनुहोस् है, अति अशक्त शारीरिक अपाङ्गता भएकालाई मात्रै विशेष शिक्षा, सामान्यतया अन्य अपाङ्गता भएकालाई समावेशी शिक्षा। अन्य अपाङ्गता भएकालाई के त? समावेशी शिक्षा। अति अशक्त शारीरिक अपाङ्गता, बौद्धिक होइन, अति अशक्त शारीरिक अपाङ्गता भएकालाई चाहिँ कुन शिक्षा? विशेष शिक्षा हुन्छ। त्यसो हो भने एउटा सूत्र सम्झिनुहोस्, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई, यहाँ व्यक्ति होइन, फेरि यहाँ व्यक्ति होइन, यहाँ को आउँछ? बालबालिकालाई। तिनटा सूत्र सम्झिनुहोस्, निमा विप्र छुस। के रे? निमा विप्र छुस। म यहाँनिर लेखिदिन्छु, यो सूत्र भएन भने बिर्सिन्छ। निमा विप्र छुस सम्झिनुहोस् त एकैछिन। विशेष शिक्षा आउने बित्तिकै निमा विप्र छुस, निमाविको प्रधानाध्यापक छुस भनेर सम्झिने अथवा निमा विप्र छुस। यो सम्झिनु भएन भने तपाईँ झुक्किनुहुन्छ क्या, ठ्याक्कै झुक्किनुहुन्छ। कसरी भन्दाखेरि अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई निश्चित माध्यम, निश्चित माध्यम, निमा भनेको निश्चित माध्यम, विप्र भनेको विशेष प्रकार, विशेष प्रकार, र छुस भनेको छुट्टै समूह, र छुट्टै समूहमा राखेर दिइने शिक्षा, राखेर दिइने शिक्षा। बुझ्नुभयो? विशेष शिक्षा भनेको बालबालिकालाई निश्चित माध्यम, विशेष प्रकार र छुट्टै समूह। त्यही भएर मैले निमा विप्र छुस भने यो भनेको विशेष शिक्षाको परिभाषा तपाईँलाई यहाँनिर जोडिदिएँ मैले। निश्चित माध्यम हुन्छ, निश्चित माध्यम, छुट्टै के छ त समूह छ र विशेष प्रकार हुन्छ। जस्तो दृष्टिविहीनलाई कुन माध्यमबाट दिइन्छ? ब्रेल लिपिको माध्यमबाट दिइन्छ। स्वर वा बोलाइसँग समस्या भएकालाई के को माध्यमबाट दिइन्छ? साङ्केतिक भाषाका माध्यमबाट शिक्षा दिइन्छ। लेख्नुपर्छ, लेख्नुपर्छ साथीहरू, पर्दैन होला हौ। दृष्टिविहीनलाई कुन माध्यम? दृष्टिविहीनलाई ब्रेल लिपि। लेख्नुहोस् तैपनि, सोध्छ है यस्तो प्रश्न। दृष्टिविहीनलाई ब्रेल लिपि, स्वर वा बोलाइसँग सम्बन्धित अपाङ्गता, स्वर वा बोलाइ अपाङ्गता, अपाङ्गता, स्वर वा बोलाइसँग अपाङ्गता छ भनेदेखि साङ्केतिक भनेको बोल्न नसक्नेहरूका लागि चाहिँ भन्न खोजेको। अब यहाँनिर अब बहिरा भन्यो भने बहिराले पनि त सुन्न सक्दैन, अथवा कानै नसुन्ने भएपछि उसलाई के चाहिन्छ त? साङ्केतिक भाषा। यसरी हामीले चाहिँ कुरा बुझ्नु पर्यो। निश्चित माध्यम, विशेष प्रकार र छुट्टै समूहमा राखेर दिने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा भनिन्छ। ठिक छ। त्यसो हो भने समावेशी शिक्षाका लागि राष्ट्रिय स्तरमा कतिवटा समूह पहिचान भएका छन्? समावेशी शिक्षाका लागि, समावेशी शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान भएका समूह कतिवटा छन्? अन्तिमको समूह है साथीहरू। समावेशी शिक्षाका लागि चाहिँ हाम्रो राष्ट्रिय स्तरमा कतिवटा समूह पहिचान भएका छन्? कमेन्ट गर्नुहोस्, यो महत्त्वपूर्ण छ है साथीहरू। कतिवटा समूह चाहिँ पहिचान भएको छ समावेशी शिक्षाका लागि राष्ट्रिय स्तरमा? सुनिताजी, तपाईँ के को क्लासमा जोइन भयो जस्तो लाग्छ भन्नुहोस् त? जोइन त भइहाल्नुभयो फेसबुकमा आइडी पासकोड पाएर, के को चाहिँ क्लासमा जोइन भयो जस्तो लाग्छ भन्नुहोस् त? ओ, यो क्लास पनि लाइसेन्सकै हो। ठिक छ, यो क्लास पनि के को हो? लाइसेन्सकै क्लास हो। लाइसेन्सकै क्लासमा आएर यो लाइसेन्सको क्लास हो सर भन्नु परेन, भन्नु परेन है, यो लाइसेन्सकै क्लास हो। अब कुरा चाहिँ पहिला बुझ्नु पर्यो। अब यहाँनिर बुझ्नुहोस्, समावेशी शिक्षाको लागि कतिवटा पहिचान आएन साथीहरू? खै त कमेन्ट छैन, बिर्सिनु भयो। कतिवटा समूह पहिचान भएका छन्? 13वटा समूह पहिचान भएका छन् साथीहरू, 13वटा समूह पहिचान भएका छन्। लेखाइदिनुपर्छ, लेखाइदिन्छु ल। अपाङ्ग, अपाङ्ग बालबालिका, अपाङ्ग बालबालिका, सामान्य तरिकाले दलित बालबालिका, सिम्पल तरिकाले कतिवटा चाहिँ समूह भन्दाखेरि 13वटा। अपाङ्ग, दलित, जनजाति, अपाङ्ग, दलित, जनजाति, सडक बालबालिका, द्वन्द्व पीडित बालबालिका। सामान्य तरिकाले लेख्दै जाँदा याद हुन्छ क्या साथीहरू। श्रमिक बालबालिका, श्रमिक बालबालिका, जेलमा रहेका बालबालिका, लेख्दै हुनुहुन्छ, जेलमा रहेका बालबालिका, अल्पसंख्यक बालबालिका, रोगग्रस्त भनेको एचआइभीहरू अथवा कुष्ठरोगहरू रहेका भन्न खोजेको रोगग्रस्त बालबालिका, ठिक छ। 9वटा, 13वटा समूह छन् है। गरिब बालबालिका, गरिब बालबालिका, सबैको बालबालिकालाई विशेष गरी केन्द्रित गरेको छ है। त्यसै गरी मजदुर बालबालिका, मजदुर बालबालिका, 1 2 3 4 5 6 7 8 9 10 11, 11 हो, 12 अनाथ बालबालिका देखिन्छ नि हेर्नु साथीहरू, देखिन्छ अनाथ बालबालिका, 13 यौन पीडित बालबालिका, यौन पीडित बालबालिका गरेर जम्मा कतिवटा समूह छन्? 13वटा समूहलाई चाहिँ समावेशी शिक्षामा जोडेर हेर्ने कोसिस गरिएको छ। अब साथीले यहाँ समाहित शिक्षा र समावेशी शिक्षा एउटै हो भन्नुभएको छ, एउटै हो, दुईटामा फरक छैन है, फरक खोज्नु जरुरी छैन, दुईटै भन्नु एउटै हो। पाठ्यक्रमका अनुसार लक्षित समूह अनुसार 15वटा भन्नुभएको छ। त्यो 15वटामा लगभग यी कुराहरू मिल्छन्, ठिक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार म त्यो पनि लेखाइदिन्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 15वटा, ती 15वटामा पनि लगभग यिनै यिनै छन्। हामी पछि पाठ्यक्रमको टपिकमा हेर्छौँ। पाठ्यक्रम प्रारूप 2076 अनुसार समावेशी लक्षित समूह, समावेशी लक्षित समूह भन्यो भने 15वटा। कतिवटा त? 15वटा। अब 15वटाको पनि म लेखाइदिन्छु है साथीहरू, 15वटाको पनि म सामान्य तरिकाले लेखाइदिन्छु। ल 15वटा कण्ठ गर्न गाह्रो छ साथीहरू, 15वटा कण्ठ गर्न गाह्रो छ भन्नुहोस् त, गाह्रो छैन होला है।
किन भन्दाखेरि अघि लेखेका 13वटा समूह प्लस महिला प्लस विभिन्न भाषाका बालबालिका थपेपछि 15वटा समूह पुग्यो। अब प्रश्न हुनु है, हाम्रो राष्ट्रिय स्तरमा कतिवटा समावेशी शिक्षाका लागि समूह पहिचान गरिएको छ भन्यो भने 13वटा, 13वटा भन्दा बढी छँदै छैन। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समावेशी शिक्षामा चाहिँ जोड्नुपर्छ भनेर जम्मा 15वटा समूह चाहिँ छनौट गरेको छ, जसमा अघिका 13वटा समूह, महिला, विभिन्न भाषाका बालबालिका थपेपछि 15वटा पुग्छ। 15वटा भनेर फेरि छुट्टै 15 कण्ठ गर्नु पर्दैन, 13 प्लस 2 कण्ठ गर्ने 15वटा पुगिहाल्यो। ठिक छ, कुरा यहाँसम्म क्लियर छ साथीहरू? विदेशी बालबालिका हो कि होइन? होइन। अन्तर्राष्ट्रिय खालका बालबालिकालाई यहाँनिर जोड्दैन। ठिक छ, अरू सबै बालबालिकालाई लगभग चाहिँ हामी समावेशी शिक्षाले जोड्छ। भन्नुको मतलब समावेशी शिक्षा साँघुरो अवधारणा होइन, समावेशी शिक्षा कस्तो अवधारणा हो? बृहत अथवा फराकिलो अवधारणा। यहाँसम्म साथीहरू कुराकानी क्लियर छ होला। ठिक छ, समावेशी शिक्षाको बारेमा अलिअलि कुरा बुझ्नुभयो, बुझे जस्तो लाग्छ, लाग्नुपर्छ है त। ल, अलिकति हामी वस्तुगत प्रश्न उत्तरमा जोडिन्छौँ। साथीहरूले पढेको आधारले केही कमेन्ट गर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 1 हेर्नु होला। प्रश्न नम्बर 1 हेर्नु होला साथीहरूले। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कक्षामा राखी गरिने शिक्षण प्रबन्ध तलको मध्ये कुन हो? यो शिक्षक सेवा आयोगले प्राथमिक तह 2080 मा सोधेको प्रश्न हो है। अब के भन्नु यो प्रश्नले भन्दाखेरि सबै बालबालिकालाई एकै ठाउँमा राखेर पढाउने, जस्तै भाषिक लैङ्गिक अपाङ्गता सबैलाई एकै ठाउँ राखेर पढाउनु चाहिँ यो कस्तो शिक्षा हो? साधारण शिक्षा हो कि विशेष शिक्षा हो कि समावेशी शिक्षा हो कि समता शिक्षा हो भन्दाखेरि एकदमै साथीहरूले मिलाउनु भयो। सबैलाई एकै ठाउँ राखेर पढाउनु भनेको त पक्कै पनि के हो त? सबैलाई एकै ठाउँ राखेर पढाउनु भनेको अप्सन सी समावेशी शिक्षा हो। प्रश्न नम्बर 2, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? अपाङ्गता भएका बालबालिकाको सहभागिता हुने, फरक क्षमता भएका बालबालिकालाई दिइने विशेष शिक्षा, सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा, मिश्रित विधिबाट पठन पाठन गरिने शिक्षा। समावेशी शिक्षा भनेको चाहिँ के हो त भन्ने सन्दर्भको प्रश्न छ। यो चाहिँ परीक्षामा सोधिसकेको प्रश्न हो है साथी। त्यसो हो भने प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ त? अप्सन सी हुन्छ, सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा के भन्छौँ? समावेशी शिक्षा भन्छौँ। प्रश्न नम्बर 3, यो हाम्रो चाहिँ सङ्घीय प्रा.स.ले सोधेको प्रश्न हो 2076 सालमा है। यो प्रा.स.मा सोधिसकेको प्रश्न हो। नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? हुन चाहिँ परीक्षणका क्रममा कार्यान्वयन भएको हो, तर पनि प्रश्नको कन्सेप्ट अनुसार तपाईँ क्लियर हुनुहोस्। अब यहाँ चारैवटा जिल्ला छ, हेर्नुहोस् त। काशी बाहु भनेर कण्ठ गर्ने साथीहरूको काभ्रे प्लाञ्चोक पनि छ, सिन्धुपाल्चोक पनि छ, बाँके पनि छ, उदयपुर पनि छ। अब यो मध्ये पहिलो जिल्ला कुन? मैले अघि नै साथीहरूलाई क्लियर गराइदिइसकेको छु। पहिलो जिल्ला कुन भन्दाखेरि अप्सन बी, अप्सन बीबाट के छ? बाँके। कहाँको डी भन्दै हुनुहुन्छ निर्मलाजीले? अप्सन बी है। प्रश्न नम्बर 4 हेर्नुहोस्, समावेशी शिक्षा सम्बन्धी पहिलो विश्व सम्मेलन कुन हो? समावेशी शिक्षा सम्बन्धी पहिलो विश्व सम्मेलन चाहिँ कुन हो त? सबैका लागि शिक्षा 1990, सालामाङ्का सम्मेलन 1994, सबैका लागि शिक्षा 2000, दिगो विकास कार्यक्रम 2015। यो मध्ये हाम्रो सही उत्तर कुन होला भन्नुहोस् त? शिक्षा सम्बन्धी पहिलो विश्व सम्मेलन। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है साथीहरू। हामी अध्यापन अनुमति पत्रको कक्षा जोडिएका छौँ। निशाजीले बी भन्नुभएको छ, निशाजी, आशाजी, विमलाजी, सबै साथीहरूले बी भन्नुभएको छ। ल ठिक छ, हाम्रो सही उत्तर के भयो त? अघि नै सो भइसकेको छ एन्सर त, अप्सन बी हाम्रो सही उत्तर भयो। ठिक छ, चारवटामा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो साथीहरूले? चारवटामा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? 4 नै भन्नुभएको छ निशाजीले। अरू साथीहरूको ल 3 भन्नुभएको छ। यति सजिलो प्रश्न पनि सबै मिलाउनु पर्छ है। इक्जाममा यसै गरी प्रश्न सोध्छ र हाम्रो अध्यापन अनुमति पत्र कक्षा यसै गरी अगाडि बढ्छ। सुरुमा विषयवस्तुको छलफल हुन्छ, अन्तिममा 4 5 6 7 वटा चाहिँ सम्बन्धित विषयवस्तुबाट हामी प्रश्नहरू उत्तरसँग जोडिएर अगाडि बढ्छौँ।
ठिक छ? ल, आजलाई यति नै गरौँ। बाँकी रहेको विषयवस्तुलाई हामी भोलिको कक्षामा अगाडि बढ्छौँ। साथीहरू जति पनि जोइन हुनुभएको छ, एडमिसन गरेर कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो कक्षाको लागि सम्पर्क नम्बर 9819172987मा साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी हिमालय एकाडेमीबाट जोडिएका छौँ। ठिक छ? साथीहरूले यो नम्बरमा सम्पर्क गरेर कक्षामा कसरी जोइन हुने, क्लास कसरी हेर्न सकिन्छ लगायतका विषयमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगको दोस्रो पत्रको कक्षा पनि हामीसँग सञ्चालन अवस्थामा रहेको छ। साथीहरूलाई मैले यति जानकारी गरेँ। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।